हेलो हेलो, नमस्ते सेवा। म चाहिँ अहिले दमक नगरपालिकामा सानो काम परेर आएको छु। अनि 10 मात्रै भर्खर बज्दैछ, सुनसान छ। सेवाग्राहीहरू आउनु पर्दैन रहेछ। काम भएन, 10 मात्रै बज्दैछ। अब 11 बजी मात्रै अब कर्मचारीहरू आउनुहुन्छ अरे। 11 बजी आउनु भनेर म चाहिँ हस्पिटलतिर लागेँ। हस्पिटल गएर बरु 1 घन्टा त्यहीँ बसेर आउँछु भनेर म चाहिँ जाँदैछु। दाजु दिदीलाई छोडेर लोचन र म चाहिँ जाँदैछौँ। खाना पनि खाएको छुइनँ मैले पनि। अब खानासाना खाएर मलाई चाहिँ नगरपालिकामा पुऱ्याउनु लाउँछु। अनि लोचन चाहिँ हस्पिटल आउनुहुन्छ। म चाहिँ काम सकेर मात्रै आउनु पर्यो। घाम लागेर गर्मी छ दिउँसो, बेलुकी चाहिँ कामेर मरिन्छ। ए काम छिटो हुन्छ भनेर 10 बजी नै नगरपालिका गएको ढङ्ग कर्मचारीहरू 11 बजी आउनु भनेर म चाहिँ यहाँ आएको हो भनेर घरतिर आएर यहाँ हस्पिटल आएर दमक नगरपालिका कार्यालय वान वे। किन भिडियो गरेको मार्छ होला। जानु जानु, पर्दैन। त्यहाँ के ब्याडमिन्टन खेल्नु के हो, जानु भरे काम सकेपछि आउनु। काम सकेपछि आउनु यताउतै। 11 बजेको छ, ट्याक्कै 11 बजेर 5 मिनट रहेछ। म फेरि आइपुगेँ।
भाडामा पनि के
अझै कर्मचारी आइपुग्नु भएको छैन, अनि म चाहिँ यहाँ वेट गर्दैछु।
घर भाडा कसको घर हो? त्यो हाम्रो प्रतिमा होटलको ठ्याक्कै दक्षिणपट्टिको सिधा लाइनमा उहाँकै घर अगाडि त हो।
फाइनली मेरो काम भइसक्यो अरिकन लागेँ। अब डाइरेक्ट म हस्पिटलतिर लाग्छु। अनि एकैछिनमा काम सकियो। लोचन चाहिँ अब घरमा उसको रेस्ट गर्ने पालो घरमा छोडेर म चाहिँ सिटी चढेर अब डाइरेक्ट हस्पिटलतिर लाग्छु। ए अस्ति आग लागि भएर यस्तो भएको छ यहाँनिर यस्तो। ओ my God, यस्तो हुँदो रहेछ त यहाँ। म हस्पिटल आइपुगेँ। भाउजू आउँदैछु भन्नुहुँदै थियो, अनि त्यही भएर मुनि नै म सँगै जाउँ भनेर वेट गर्दैछु। आइपुग्नु भएको छैन। के पर्यो? अल्छी लागेर।
अनुहार देखाउने भाउजूलाई चुप।
बुवा भोलि अब आज जाँदै हुनुहुन्छ निको भएर।
हिजो पनि खिच्नु लेख गरे होइन, हिजो पनि फोटो खिच्नु।
हिजो मैले भिडियो गरेर लगाएको छु नि बुवा।
लगाएको रहेछ परिनाले मलाई आफै हाँस उठ्यो। मलाई आउनु बित्तिकै बाउनी हो भन्दै।
बाउनी जस्तै छ नि।
बाउनी भन्दा कम छैन नि।
के बाउनी त्यस्तो छ खानु त?
होइन,
बाउनी हो अरे के?
नेवारी रहेछन् कि सबै नेवारी पारेर छन्, सबैकोमा मन्त्र छैन नि, होइन?
यहाँ एउटा नेवारी।
तपाईँ त निको भएको खाइदिनु।
निको भएकोले खानुहुन्छ अरे।
अलिक ऊ चाहिँ छानेर दिनु नि उसलाई, बुवालाई। बुवा यो चाहिँ खानु त, यो अलिक ठुलो राम्रो छ।
हुन्छ होइन, हुन्छ, ठिकै छ।
होइन यो गुलियो हुन्छ क्या, अमिलो होला फेरि।
होइन होइन, मेरो भागले भेटाएकै पर्दैन।
यो
दिदी
के खानु त्यो?
ए देब्रेले
खोकी लाग्छ।
खानु न।
खानु न खानु।
सोध्दैछु।
आफै ल्याएको आफै खानु।
आमाले खाएको।
अनि के त्यस्तो मजा भयो? आफै खुसी ल्याएको आफै खानु।
बिरामीलाई चाहिँ जाउलो, हामी चाहिँ मिठो मिठो यहाँ खाँदै बस्दैछौँ अहिले। बुवा त जाति भइहाल्नुभयो, हाम्रो बिरामी अब कति दिनमा।
सबै
आज कतिजना बस्ने? कति? म एक्लै बस्दिनँ।
अब बुवा पनि खाली भयो यहाँ एकछिन यो रिजर्भै गरेर ढोका थुनेर बस्दा हुन्छ भयो।
ढोका त सधैँ थुन्छौँ त हामीहरू।
डिजेल।
यत्रो दिन यो किन खाली? बुवाले यो भगवान्सँग प्रार्थना गर्नुभएको अरे कि खाली होस् भनेर,
होइन, नआउनु है नआउने, त्यो एउटा चाहिँ रहस्य। यसो कोही गफ गर्दाखेरि आउने बस्ने भनेर
पाहुना बस्नको लागि क्या, त्यही भएर।
ढोका त थुन्छु त, त्यहाँ ढोकै थुन लाउँछु केटाले। यहाँ च्वाक्क गऱ्यो भने म उठेर हेरिहाल्छु के आएछ भनेर। हो।
यहाँ आम्दा वरिपरि आएपछि यहाँको चटपटे त नखाने कुरै छैन के। अनि यो आम्दा वरिपरि आएपछि यहाँको चटपटे नखाँदा त बेहोसै भइन्छ नि त। ए पानी चाहिँ ल्याउँ, पानी ल्याउनु न बोतलमा। आइया भाउजू गिलो कि सुक्खा?
जस्तै हामी चौचौ।
गिलो खाऊँ हामी।
दाइ त्यो दिनु अरे ढुङ्ग्री।
ढुङ्ग्री 10 रुपियाँको दिनु अनि पापड 3टा।
10 रुपियाँ अलिकति
पापड 10 रुपियाँ गोटा अनि उतो ढुङ्ग्री हामी त्यो खाँदैन हामीलाई त्यसो।
तर अर्को त दिन ऊ हुँदैन कि क्या लड्ने सम्भावना हुन्छ कि त्यस्तो।
मेरो मोबाइल
बिजिए।
यस्तो खानु छोडेर त पहेँलो ऊ आएर फालिदिएला नि। उपमेयर आएर
के आएर?
उपमेयरले पोखाइदिएला नि चटपटे रोटी।
ए।
यो पनि खाने नि। दाजु अर्को छुट्टीमा आउँदा जानुपर्छ।
के गर्नु?
गाडी नकिन्ने, गाडी किन्छु भन्दैछ तपाईँले।
अर्को त कहाँदेखि किन्नु?
किन्छु भन्नुभयो।
पर्मिलालाई चढिसक्दा भमिट हुन्छ रहेछ अनि के किन्नु गाडी?
म आफै ड्राइभर।
के
सिटमा बस्नु पाएको छैन।
त्यस्तो भयो भने त फेरि अनि कार किनेको के मजा भयो?
कार त नकिन्नु
के किन्नु
अफ रोडमा कुद्ने के अरे त्यो
भन्नु।
त्यो चाहिँ मात्नेलाई बाहिर उभिएर हेर्नु मजा हुन्छ होला हौ।
त्यहाँ चाहिँ सिलिन्डर हाल्ने अनि खाँदै हिँड्ने पकाउ।
1 करोड पर्छ होइन त्यसलाई?
नयाँ त त्योभन्दा धेरै पर्छ।
सेकेन्ड ह्यान्ड 50 लाखसम्मको।
आँट आउँछ होइन?
कहाँ 50 लाखको किन्ने हौ, त्योभन्दा सस्तो गर्ने।
कति कति छ पैसा? पहिला ब्याङ्क ब्यालेन्स भन्नु न।
अहिले त जिरो जिरो होला। सपना बुन्नुपर्छ अरे नि त।
बाउजू गिला गिला चटपटेको मुखबाङ।
खानु सक्दैन भने मुखबाङ
म चाहिँ
सत्सङ्ग ए पैसा भन्दै बस्नु।
हेलमेटै नलिएर
भाइले कस्तो माया लाग्ने गरेर बेलुका भात खाएर हिँड्दै थियो।
5 लाख
अलिक ज्यादा गर्नुपर्छ।
के गरेर यस्तो साउन्ड बनाउँछ? यस्तो साउन्ड के गरेर निकाल्छ, बनाउँछ?
काटेर नयाँ किनेर।
ए, त्यत्रो पो गर्नुपर्छ।
चटपटेको चम्ची चाहिँ यो।
बेसी हो नि।
अब चाहिँ खाएको खाइ पाहुनाहरू आएको छ, जानु छिटो।
हेल्पर हो।
खानु खानु एउटा। नामाङ नानी, म सक्सेसलाई मात्रै माया गर्छु, सक्सेसलाई मात्रै माया गर्छु म।
हजुर हजुर म्याम भन्नु त। ओ म्यामले त सक्सेसलाई मात्रै माया गर्नुहुने रे त, तिमीलाई त नगर्ने हो,
सक्सेसको मात्रै माया लाग्छ नानी।
नगर्ने।
मेरो बर्थडेमा के दिनुहुने रे?
Cake.
Cake दिनुहुने? सरप्राइज। ओके।
Happy birthday to you.
यता पो त ह्याप्पी बर्थडे मिसलाई भन्नु त।
मेरो खोइ ह्याप्पी बर्थडे टु you भन्नुहोस् न।
Happy birthday to you, happy birthday to you भन्नु न, भन्नु न हौ।
खोइ भन्नुभएको नानी,
Happy birthday, happy birthday,
अलिक ठुलो स्वरमा, ठुलो स्वरमा भन्नु न, ठुलो स्वरमा।
ताली बजाउनु पर्छ नि त अनि।
happy birthday to you.
त्यो आउँदो रहेछ।
Happy birthday, Miss.
Thank you.
Welcome.
Welcome कि welcome. बिल्ला हानेको होइन। फेरि ह्याप्पी बर्थडे टु you भन्नु न नानी।
Happy birthday to you.
Thank you.
Happy birthday to you.
कसलाई भन्नुभएको?
Miss.
मलाई? Thank you. आउनुभयो,
नो।
नजानु नि
दिनै भन्छन् आमा हामीले।
नानी, घर जानुहोस् ल, मामु आउनुभएको छ।
यहीँ खेल्दै बस्ने होला नि त, यहीँ बस्ने हो।
मिस बोकेर लानुहोस् त नानीलाई, बेबी हिँड्नु सक्।
रिम्बुहरू कहाँ कहाँ पुगिसक्यो हेर्नु न। दिमाग छैन र त यसले बोलाउनु पर्छ।
घाममा बसेर घाम ताप्दै यसरी तितौरा खानु चाहिँ मजा हुँदो रहेछ नि।
गुलियो मिठो मिलो।
यहाँ यता परपर पनि गरे यो टिमुर।
अँ नि, साँच्चै तिम्रो पनि रहेछ।
यस्तै छ साथीहरू, स्कुल पनि छुट्टी भइसक्यो, मिसहरू पनि आफ्नो घरतिर लाग्नुभयो, अनि साई पनि स्कुलबाट आइसक्यो। अनि ननस्टप अहिलेसम्म अब काम कार्य कता कता के के गर्यो सबै काम सकेर पनि अब 4 बजिसक्यो। फेरि अर्को ड्युटी सुरु हुन। आमा छोरा अब होटेलतिर लाग्छौँ। छोरा नुहाइधुवाइ गरेर त्यहाँ लुगा लाउँदैछ, अनि आमा छोरा जान्छौँ।
कुन लुगा? ज्याकेट।
यस्तै छ साथीहरू, थकान अब भए पनि अब रेस्ट गर्न नपाइने रहेछ यो जिन्दगीमा। त्यही भन्दै हेलो भन्न। Who are you? Who are you? Naughty boy. बोली छैन नक्कले। त्यही भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई। भ्याएछु भने भोलि पनि अब जति बिजी भए पनि भिडियो बनाउने कोसिस गर्नेछु भन्दै आजको लागि बाई बाई बाई। आमा छोरा अब लाग्यो।